देउरालीमा बतास चल्यो,
बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो।
बतास चल्यो। हे गीतलाई बिगारिदिने। अबे
कस्तो त
देउरालीमा बतास चल्यो। ओ गाइस गाइस, के सुलुलुलु कुद्यो।
मृग पनि छ है गाइस, हामीले झोलामा लाने भनेको मृग यतै छ जस्तो छ है।
लानु हुँदैन नि मृग त। गाइस यो त सुलुलुलु जाँदैछ के हो, कतै बाघ त होइन?
मृगै हुनुपर्छ, मृग मृग। पक्कै म ढोङ हान्नु ढोङ।
तपाईँ धेरै नबोल्नु न यहाँ, आज प्रकृतिको आवाज सुन्नु त।
पानी अमलाको बोट हो, यहाँ चाहिँ पानी अमला हुन्छ। यो पानी अमला चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ अरे भन्नुहोस्, भन्ने छ, हेर्नुहोस्।
यो पिसाबको लागि खोइ के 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 को लागि यो चाहिँ राम्रो हुन्छ।
फेरि तपाईँ पनि त्यो आयुर्वेदको जत्तिकै भनिहाल्नु।
होइन जे होस् यो धेरै राम्रो हुन्छ। यो कहिलेकाहीँ यो बाटो यो सहर बजारतिर किन्न पाइन्छ, यो चाहिँ खल्तीमा हालेर हामीले किन्न पर्दैन, यो बनाइभरि छ।
अस्ति यो के अरे 50 रुपियाँ त्यो अमला जत्तिकै बेचिरहेको थियो साली नदीमा, म त अचम्मै लाग्यो भने।
50 रुपियाँ मार्नुपर्छ गाई। यसो टक्क लगाएर धोएर चाहिँ खल्तीमा राखेर कुटु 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 खाँदै हिँड्ने। यो किन्न पनि पर्दैन। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्, यो उपलब्ध हामी गराउँछौँ, तर 1000 रुपियाँ किलो पर्छ फेरि।
उपलब्ध गराउने मान्छे यहाँ हुनुहुन्छ। अबुई होइन होला, के हो?
के हो? हो नि।
फेभरेट ठाउँ यो जङ्गलहरू देख्दा त हामी माथि आहालेतिर घाँस काट्नु गएको याद आउँछ। ओ त्यो बिलाउनेहरू, अनि हामी घाँस काट्न जान्थ्यौँ। यस्तो यो दानाहरू नि फलेको हुन्थ्यो, ठ्याक्कै हाम्रो मातेलको जङ्गल जस्तै छ गाइज यो शिवपुरी जङ्गल चाहिँ। हेर्नुहोस् न गाइज, अब पहिला कति अल्छी लाग्थ्यो, अहिले अब त्यही त हो नि गाइज सबैको। अनि हामी चाहिँ गाइज यसको अचार खान्थ्यौँ। कसलाई थाहा छ गाइज, यहाँ टन्नै फलेर छ नि त गाइज। वाउ,
हाम्रो एकदमै राम्रो पानी छ यहाँ। यो पानी चाहिँ यसरी खोलेर हामी पानी खोलेर पानीकै अमला, पानी अमला पखालेर हामी चाहिँ यसलाई टक्क खाँदै जान्छौँ।
पानीको व्यवस्था छ है।
हाम्रो हेल्थ चाहिँ अहिले जाँदै गर्दा यस्तो खराब छ, अहिले आउँदाखेरि यो अमला खाइसकेपछि
अच्छा हो जाएगा।
बहुत अच्छा हुनेवाला है। यो पानी पियो भने चाहिँ फेरि
ए नखानु, यो फोहोर आउन सक्छ, यहाँ बोतलमा बोकेको छु।
पानी एकदम राम्रो छ। यो पानी चाहिँ हामीले खायौँ भने हाम्रो आयु चाहिँ एक घुड्कीको 5 वर्ष बढ्छ। यो पानी होइन, जल जल जल
ए अँ हजुर हजुर, भयो भयो, धेरै नखानु है, जुका आउला नि।
के भन्छ हौ यार।
ल गाइस देख्न सक्नुहुन्छ,
यो अरूको पानी खाएपछि यसरी चट्टै फेरि
मजाले घाँस दिनुपर्छ है।
बन्द गरेर राखिदिनुपर्छ फेरि, होइन भने अपराध लाग्छ फेरि।
हजुर।
यो एउटा अमला खाऊ, यो अमला चाहिँ यस्तो छ। यसलाई ए त्यसरी गरम गरम खाने होइन, चुस्ने हो। प्रदूषण
के हो के हो, छत्राक छुत्रुक गर्छ त।
सबै मैले चालेको पनि देखेँ।
ल गाइस कस्तो खतरा यो उतिसको रुख रहेछ, यस्तो दामी देखिएको छ, कस्तो मजाले। अब यतातिर यो निकुञ्ज भएकोले काट्न पाउँदैन आफू खुसी, त्यही भएर दामी मजाले संरक्षण भएको छ वन जङ्गल, सहरको नजिकै भए पनि।
आमामा सुगै सुगा माथि सुगा कति धेरै भयो है यहाँबाट।
खोइ यहाँ मजाले चराचुरुङ्गीले आफ्नो खुसीले बाँच्न पाउँछ गाइस। अनि लप्सी पनि भेट्टायो, यो लप्सीको बोट थियो एउटा, सकियो अहिले चाहिँ, एउटा खान्छु म। तपाईँ खाने? ठुलो धोपीको बोट, सल्लाहको बोट। ल गाइस हामी आइपुगेको छौँ फाइनल्ली सिस्नोको झ्याङमा। यता यतानिर छ, हल्का देखा पर्दैछ। जेस आज हामी लगेर चाहिँ मकैको चामल राखिरहेको छौँ अस्तिदेखि होइन। खोइ अरू चाहिँ अलिअलि रहेछ।
माथि माथि छ, धेरै छ अहिले, यति नै देखाऊँ। अब हामी सिस्नो टिप्नुपर्छ।
ल
अहिले फेरि सिस्नोले चार्ज गऱ्यो भने चाहिँ यो फेरि एक हप्तासम्म फेरि रिचार्ज हुन्छ, त्यही भएर अहिले बन्द गर्नुपर्छ। यो एकदमै यो चाहिँ खतरा चिज हो, त्यही भएर अहिले फेरि पोल्यो भने
सबलाई थाहा छ। हेर दाउरा यस्तो कस्तो खतरा झरिरहेको छ, लान पाइँदैन।
ल ल ल रुखाउनु त होइन होला।
ल यहाँ हमारेजी चाहिँ व्यस्त हुन् होइसिन्छ सिस्नो टिप्न। कस्तो खतरा रहेछ यहाँनिर गाइस। हामीभन्दा बाठो मान्छेहरू रहेछन्, आएर खाइसकेछन् एकलट माथितिर। देखाउनु त दामी रहेछ, एक दुई मुन्टो रहेछ दामी।
ए भगवान् छ यहाँ आएर नि यस्तो, अनि यसलाई के भन्ने अब, दामी भन्ने कि नदामी भन्ने?
त्यो खानुहुने मात्र काट्नु न हौ, त्यत्रो लामो किन? के खानुहुन्छ त्यो? हुन्छ है
बाख्रा पग्लिन्छ र भरे पकाउँदा।
गाइज। अनि म चाहिँ यो निङ्ग्रो खोज्दैछु है, कस्तो यो तितो तितो हुन्छ अचार, यो जाउलो बनाएर
जालु
जाउलो जस्तो के चामल पनि हाल्ने थोरै सुक्खा बनाउने होइन,
तरकारी हुँदैन, तरकारी हुँदैन यसको।
हुन्छ होला अचारहरू। तर हामीले चाहिँ त्यसरी बुवाले खुवाउनु भयो त, अनि त्यही भएर म यो देखेर खोज्दै थिएँ। मान्छेले त यो पनि चिन्दो रहेछ, सब टिपिहालेको पो रहेछ। म त अचम्म लाग्यो यार गाइस। ल गाइस, रमाइलो भइरहेछ है आज हाम्रो शनिबार होइन त।
एकदम बिल्कुल टेस्ट भएको छ, गुर्मी नै भएको छैन, ठिक्क भएको छ।
यो आज लगेर म खानु पर्यो, मलाई कस्तो याद आयो बुवाले पकाउनुहुन्थ्यो।
चिन्ह त चिनेन फेरि।
कस्तो चिन्दिनँ त हौ, अनि फेरि पत्याउनु हुन्न र त मेरो कुरा। ए हेर न, मान्छेले यति धेरै टिपिसकेको रहेछ यता। यता हल्का पला रहेछ। गर्नु भइगयो। त्यस्ता बाघ त म त भगाइदिन्छु भन्न नआउने, गइहाल्छु भरे। डरै लाग्छ फेरि। अब यो निकुञ्जमा त सब हुन्छ नि त, बाघ, मृग, भालु, चराचुरुङ्गी सब सब पाइन्छ यहाँ। गाइज सुन्नुहोस् न चराको आवाज, चराको राजधानी हो कि यहाँ त। त्यहाँ सिस्नो टिप्दै हुनुहुन्छ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। खै के भन्छ, घरि घरि बस्दै बस्दै डाली डाली बस्दै बस्दै कहिले सुगन्ध र खै के जाति भन्छ के। कस्तो राम्रो छ गाइस, लिरिक्स आउँदैन हामीलाई। चरा चिरबिर आइरहेको थियो, अब अलि के अरे दिउँसो भइसक्यो, के अरे टाइम भयो जस्तो छ अहिले। हेर्नु अलिक बन्द भयो नि। आम्मामा, चराले त नि हामीलाई त नि स्वागत गरिरहेको थियो अघि, अहिले त बन्द भइसक्यो त।
यो के भन्छ, यो बुट्यान, यो बिरुवा चाहिँ यस्तो खतरा हुँदो रहेछ गाइस। यसले चाहिँ आफ्नो वरिपरि चाहिँ सानो सानो सानोतिनो झारहरूलाई त उम्रिनै नदिने। हेर्नु त, यो त यस्तो झाडी छ, यसले त अनि यसलाई त मजाले आफ्नो वरिपरि त आउन नदिने रहेछ गाइजहरू। आजको हाम्रो शनिबार है त गाइस। यहाँ नटिप्नु ने, यो त टिप्नु पर्थ्यो नि। चराहरू पुरा खेल्दैछ। आम्मामा, हेर्नु न, यो निकुञ्ज भएकोले कस्तो बुढो बुढो बोट। आम्मामा। गाइस, हामीले चाहिँ एक पोका सिस्नो टिपिसकेका छौँ। हामीलाई अब यसलाई लगेर चाहिँ राम्रोसँग व्यवस्था गर्ने छौँ। अनि गाइस, यो मुन्टो पनि हामीले टिपेको है। यो चाहिँ गाउँमा हाम्रो बाबले चाहिँ खतरा पकाउनुहुन्थ्यो अनि मिठो लाग्थ्यो, त्यही भएर देखेर टिपेको। राम राम खाजा हो। रुमाल पो ओछ्याउनु भएको छ त, नपोखाउने रुमालमा त छ्या पर्दैन पानी। अब यसो ढुङ्गामा एकछिन बसेर चाहिँ हामी घरतिर लाग्नेछौँ गाइस। हेर्नुहोस् कस्तो आनन्दको जङ्गल छ। हजुरहरू पनि यसो बिदाको दिन आफ्नो दुःखलाई भुल्न आउन सक्नुहुनेछ, आफ्नो कोलाहल सहरलाई भुल्न आउन सक्नुहुनेछ यस्तो सुनसान जङ्गलमा गाइस। नपोखाउनु न त्यहाँ चाहिँ छ्या। गाइस, खाजा देखो न। राम राम राम। कहिले यसरी चाउचाउ नखाने मान्छे के हो आज त। सिस्नो टिप्न आएको यो खाजा लिएर। त्यो साह्रो मिठो यो जङ्गलमा त फेरि। राम राम राम। छिनको छिनमै लै लै हाँस खेलै गरायो दिक्ताङ जिल्ला दिक्तेल बजार। घर गइयो गाइस अब। सम्झनामा आउँछौ हजार। आउँछौ हजार। ल है गाइस, हामी लाग्यौँ है लाग्यौँ।
Thousand years later.
Guys हेर्नुहोस्, सिस्नो त आएर यहाँ यस्तो पो भइसक्यो त है। लु, अलिक पानी धेरै भयो कि, तर ठिक छ ठिक छ यतिको। वाउ, अब मकैको भातसँग चाहिँ हामी यसलाई व्यवस्था गर्नेछौँ है त गाइस। ल ल गाइस, हेर्नुहोस् है, यहाँ सर्भ भइसकेको छ। यो मकै सेतो मकै हो, त्यही भएर नचिनेको। मकै र चामल मिसाएर भातसँग हेर्नुहोस् त गाइस सिस्नो। अनि यो ठोट्नेको अचार अरे, फर्स्ट टाइम खाएको तर मिठो भयो। अनि टमाटरको अचार, डल्ले खुर्सानी खानुपर्छ है गाइस। यसलाई चाहिँ मिठो छ गाइस। ल ल है त, यसरी खायौँ है हामीले आजको।
डल्ले खुर्सानी निकाल्दै सिसाबाट।
ल ल, अहिले म खान्छु। ल गाइस, आजलाई भिडियो यति नै है। Bye bye. कैसा लगा गाइस?
बहुत अच्छा लगा। तूने कैसा लगा?
बहुत बहुत मैंने बहुत मारा ए खाया।
मैंने।
गाइज, यो चाहिँ मैले जारमा रोपिदिएको थिएँ यसो लसुन अनि यो के अरे पुदिना। यस्तो अचार खानलाई पुगिरहेछ। अचार खानलाई यो पातहरू पनि कहिले कसो। अनि यो पुदिना नि भर्खर उम्रिँदैछ। कस्तो यसरी रोपेर पनि खान सकिन्छ, त्यही भएर मैले हजुरहरूलाई सेयर गर्न मन परिहाल्यो गाइस। ल बाई बाई।